गुल्मीको मुसिकोट नगरपालिकाको पश्चिममा अवस्थित मुसिकोट वडा नम्बर 1 साबिक पौदी अमराई गाउँ विकास समितिको 9वटा वडाहरू र साबिक नेटा गाउँ विकास समितिका 4वटा वडाहरू मिलेर बनेको हो। साबिकका 13वटा वडाहरू मिलाएर बनाइएको यो वडा मुसिकोट नगरपालिकाको सबैभन्दा ठूलो वडा हो। 2078 सालको जनगणना अनुसार यस वडाको जनसंख्या 4156 रहेको छ। संघीयताको कार्यान्वयनसँगै जनप्रतिनिधिहरूको दोस्रो कार्यकालको पहिलो वर्ष पूरा भइसकेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयले वडाको विकास र समुन्नतिका लागि थुप्रै योजनाहरू सम्पन्न गरेको छ। नयाँ जनप्रतिनिधिको पहिलो वर्ष अर्थात् चालु आर्थिक वर्ष 2079 ओसीमा वडा कार्यालयले केही महत्वपूर्ण कार्यक्रम र योजनाहरू सम्पन्न गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले वडा कार्यालयलाई तोकेको जिम्मेवारी र कर्तव्यमा निहित रही मुसिकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयमा निर्वाचित भए पश्चात वडा अध्यक्ष मोहन घिमिरेको नेतृत्वमा रहेको वडा समितिले पहिलो कार्यको रूपमा वडा कार्यालयलाई व्यवस्थापन गरेको छ। साबिकको पौदी अमराई गाउँ विकास समितिको भवनमा प्रहरी चौकी समेत बसिरहँदा वडाका काम कारबाही र सेवा प्रवाहमा असहज भइरहेको अवस्थामा प्रहरी चौकीलाई आफ्नै भवनमा स्थानान्तरण गरी वडा कार्यालयले आफ्नो सेवालाई थप व्यवस्थित बनाएको हो। वडाभित्रका अधिकांश स्थानमा सिंचाई कुलो नहुँदा कृषकहरूलाई सिंचाईमा समस्या भइरहेको कुरालाई दृष्टिगत गरी चालु आर्थिक वर्षमा अरेवा, सिमले, बालुवा लगायतका क्षेत्रमा वडा कार्यालय तथा कृषि ज्ञान केन्द्र मार्फत झण्डै 1 किलोमिटर सिंचाई कुलो निर्माण गरिएको छ। वडा शिक्षा समितिले शैक्षिक गुणस्तर वृद्धि गर्ने र शिक्षकहरूलाई पेसाप्रति उत्तरदायी बनाउन विद्यालय समयमा मोबाइल चलाउन प्रतिबन्ध लगाएको छ। यसको अतिरिक्त वडाध्यक्षको नेतृत्वमा समय समयमा हुने विद्यालयको छड्के अनुगमनले शिक्षाको गुणस्तर विकास र सुशासनमा समेत उल्लेख्य सुधार भएको पाइन्छ। त्यस्तै गत शैक्षिक सत्रमा वडा कार्यालयले गुल्मी जिल्लामै पहिलो पटक वडाभित्रका उत्कृष्ट शिक्षक र विद्यार्थीको छनौट गरी पुरस्कृत एवं सम्मान गर्ने कार्यक्रम समेत सम्पन्न गरेको छ। त्यस्तै अपाङ्गता भएकाहरूको परिवारलाई घरमै पुगेर सहायता सामग्री वितरण तथा लक्षित वर्गका दलित तथा जनजातिलाई पुरस्कृत गर्ने कार्यक्रम समेत सम्पन्न गरेको छ। वडा कार्यालयको अगुवाईमा विभिन्न व्यक्ति तथा संघ संस्थाबाट सहयोग संकलन गरी विपन्न नागरिकहरूको आवास निर्माण, शौचालय निर्माण तथा राहत सामग्री हस्तान्तरण गर्ने कार्य समेत अगाडि बढाइएको छ। वडाभित्र रहेका ज्येष्ठ नागरिक तथा लक्षित वर्गका लाभग्राहीहरूलाई सहजता प्रदान गर्ने उद्देश्यले मुसिकोट नगरपालिका र ग्लोबल आइएमई बैंक वामी शाखाको समन्वयमा मुसिकोट नगरपालिकाको वडा नम्बर 1 का थामडाँडा, पौदी अमराई, अरेवा र बगाहाबाट नियमित रूपले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने काम भइरहेको छ, जसको प्रतिफल स्वरूप मुसिकोट 1 का नागरिकहरूको मुहारमा खुसीको संचार भएको देख्न सकिन्छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयले खानेपानीको अभाव रहेका सिमले, घम्पुङ, बाङ्गे, रङनाम, पौदी अमराई लगायतका क्षेत्रका घर बस्तीमा झण्डै 4000 मिटर खानेपानीको पाइप वितरण गर्नुको साथै विद्यालय क्षेत्रमा टंकीहरू समेत निर्माण गरेको छ। वडा नम्बर 1 वडा कार्यालय मुसिकोट नगरपालिकाकै सबैभन्दा बढी राजस्व संकलन गर्ने वडा समेत हो। चालु आर्थिक वर्षमा मात्रै वडा कार्यालयले झण्डै 12 लाख भन्दा बढी राजस्व संकलन गरेको छ। जलवायु परिवर्तनको विश्वव्यापी असर कम गर्न सन्देशमूलक अभियानसहित नवीकरणीय ऊर्जाको माध्यमबाट देशभित्र बढ्दै गइरहेको विद्युत उत्पादनको खपत बढाउने ध्येयले मुसिकोट नगरपालिकामै पहिलो पटक वडा नम्बर 1 वडा कार्यालयले 14 परिवारलाई परीक्षणको रूपमा विद्युतीय चुलो वितरण गरेको छ। वडा कार्यालयले चालु आर्थिक वर्षमा वडाभित्रका भित्री सडकको स्तर उन्नतिको काम समेत सुरु गरेको छ, जसमध्ये अरेवा पाठक टोल सडक ढलान र चैनडाँडा सडकमा नाली निर्माणको काम सम्पन्न भइसकेका छन्। यी कार्यलाई वडाले आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिँदै जानेछ। वडा समितिले संघ, प्रदेश र नगरपालिकाबाट भइरहेका विकास आयोजनाहरूको प्रभावकारी कार्यान्वयन, सुपरिवेक्षण तथा अनुगमन गर्ने कार्यलाई समेत निरन्तरता दिइरहेको छ। यसै आर्थिक वर्षमा सिरुङ्गा बाङ्गे मुख्य सडकको विस्तार तथा स्तर उन्नति गर्न प्रदेश सरकारबाट विनियोजित रकम रु 90 लाख मार्फत काम सम्पन्न भइसकेको छ। त्यस्तै प्रदेश सरकारको लगानीमा उपल्लो पास्ती मुसिकोट देउराली सडक स्तर उन्नति, लाकुरे घम्पुङ बगा सडकको ट्र्याक निर्माण, सिद्ध प्रावीको वाल निर्माण, पौदी अमराईमा मन्दिर निर्माण, छिस खोलामा कजवे निर्माण, भ्रमचौर तटबन्ध, बसेनी थामडाँडा खानेपानी, बालुवा बडीघाट खोलामा तटबन्ध निर्माण लगायतका करोडौंका योजनाहरू सम्पन्न भइसकेका छन्। ती योजनाहरूको सञ्चालन, संरक्षण र रेखदेखमा वडा समितिले नियमित निरीक्षण तथा अनुगमन गर्ने र आवश्यक निर्देशन दिने, समयमा काम सम्पन्न गर्न ताकेता गर्ने लगायतका कामलाई निरन्तरता दिइरहेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 को अरेवा हुँदै बुर्तिबाङ जोड्ने 132 केवी प्रसारण लाइनको टावर तथा सब स्टेशन निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ।
यो आयोजना निर्माणको काम अन्तिम चरणमा पुग्न थालेको छ। निर्माण सम्पन्न पश्चात मुसिकोट वडा नम्बर 1 भित्र नियमित विद्युतको सुनिश्चितता हुने विश्वास लिइएको छ। यसको अतिरिक्त वडाभित्रका सबै टोलमा केन्द्रीय प्रसारण लाइनको विद्युत पुर्याउने तयारी समेत वडाले गरेको छ। त्यसको अतिरिक्त वडा कार्यालयले केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारका कामलाई टोल टोलमा पुर्याएको छ। यो वर्ष मात्रै 500 केन्द्रीय लाइनका खम्बाहरू मार्फत वडाका विभिन्न टोलमा केन्द्रीय प्रसारण लाइन विस्तार गरिँदैछ। गाउँ गाउँमा सडक र डोजर पुगेसँगै विभिन्न ठाउँका गोरेटो बाटो कतै झाडीले छोपेको त कतै पहिरोले पुरेको थियो, जसका कारण मानिसहरू पैदल हिँड्न पनि जोखिम मोल्नुपर्ने अवस्था थियो। वडा नम्बर 1 वडा कार्यालयले चालु आर्थिक वर्षमा विनियोजित 4,40,000 रुपियाँ मार्फत वडाभित्रका झण्डै एक दर्जन गोरेटो बाटो स्तर उन्नति गरेको छ। अन्य थुप्रै ठाउँमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गोरेटो बाटो निर्माण र स्तर उन्नति गर्ने कार्य चलिरहेको छ। वडाभित्र खानेपानीको समस्या रहेका मैदान, चैनडाँडा लगायतका क्षेत्रमा लिफ्टिङ खानेपानी आयोजना सम्पन्न गरी वितरण गर्ने काम प्रारम्भ भइसकेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 मा सञ्चालित ठूला आयोजना मध्येको एक महत्वपूर्ण आयोजना भर्मचौर जोगीबर मोटरेबल पुल निर्माणको काम समेत अन्तिम चरणमा पुगेको छ। यो पुलसँगै वडाले महत्वपूर्ण सडकको रूपमा अगाडि सारेको प्रस्तावित इस्मा थामडाँडा भर्मचौर सडक निर्माण सम्पन्न भए पश्चात गुल्मीको मालिका, इस्मा र मुसिकोट लगायतका स्थानीय तहका नागरिकलाई मध्यपहाडी पुष्पलाल राजमार्गसँग सिधा पहुँच पुग्नेछ। ओडाको अगुवाईमा प्रदेश तथा स्थानीय तहको बजेट परिचालन गरी लाँकुरे घम्पुङ बगा मोटर बाटो निर्माण, छत्र निमावि भवनको स्तरोन्नति, पौधी प्राविको मर्मत सम्भार, नेपाल राष्ट्रिय सर्वोदय माविको अस्थायी शौचालय निर्माण, सरस्वती माविको भौतिक व्यवस्थापन र जनज्योति माविको पहुँच मार्ग निर्माण लगायतका काम सुरु गरिएका छन्। कृषि क्षेत्रको विकासमा समेत मुसिकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयले उच्च प्राथमिकता दिँदै आएको छ। चालु आर्थिक वर्षमा मात्रै मुसिकोट नगरपालिका वडा नम्बर 1बाट झण्डै 200 क्विन्टल आलु निर्यात भएको छ। अरेवा, भर्मचौर लगायतका क्षेत्रमा आलु खेती विस्तारका लागि वडा नम्बर 1ले 50% अनुदानमा आलुको बिउ समेत वितरण गरेको थियो। वडा कार्यालय मार्फत प्रदान हुने सेवा सुविधालाई चुस्त र दुरुस्त बनाउन वडा कार्यालयले वडाका विभिन्न 5 स्थानमा सूचना पार्टीको व्यवस्था गरेको छ। यसका अतिरिक्त सबै सार्वजनिक सूचनाहरू वडा कार्यालयको आधिकारिक फेसबुक पेज तथा आवश्यकता अनुसार स्थानीय सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण गर्दै आइरहेको छ। वडा कार्यालयले विभिन्न कारणले नागरिकता प्राप्त गर्न नसकेका अशक्त, अपाङ्गता भएकाहरू, वृद्ध वृद्धाहरूलाई खोजी खोजी नागरिकता दिलाउन सहयोग गर्दै आइरहेको छ। वडा कार्यालय मार्फत चालु आर्थिक वर्षमा झण्डै 2700 जना सेवाग्राहीले विभिन्न सेवा प्राप्त गरेका छन्। 261 जनाले नयाँ नागरिकताको सिफारिस र 113 जनाले नागरिकताको प्रतिलिपिको सिफारिस गरी कुल 374 जनाले वडा कार्यालयको सिफारिस मार्फत नागरिकता प्राप्त गरेका छन्। विगत केही वर्ष अगाडिदेखि निर्माणाधीन पौधी अमराई स्वास्थ्य चौकीको भवन निर्माण सम्पन्न भई यसै आर्थिक वर्षदेखि स्वास्थ्य चौकीले आफ्नै भवनबाट सेवा सुरु गरेको छ। अरेवादेखि पौधी अमराई निस्कने चोकको बाटो साँगुरो भएकाले बेलाबखत सडक जाम हुने र दुर्घटनाको समेत जोखिम बढिरहेकाले मुसिकोट नगरपालिका तथा वडा कार्यालयको अगुवाईमा उक्त सडक विस्तार गर्ने काम समेत सम्पन्न भएको छ। वडा कार्यालयमा रहेको कृषि तथा पशु सेवा सम्पर्क केन्द्र मार्फत किसानहरूलाई कृषि टनेल वितरण, गोला सहितको मौरीघार वितरण, फलफूलका बिरुवा वितरण, रेबिज तथा लम्पी स्किन रोग विरुद्धको खोप अभियान सञ्चालन गरी टोल टोलमै पुगेर सेवा प्रदान गरिँदै आएको छ। प्रधानमन्त्री रोजगार र गोरेटो बाटो निर्माण कार्यक्रम मार्फत विभिन्न समयमा झण्डै 200 जनाले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी समेत पाएका छन्। मुसिकोट वडा नम्बर 1 वडा कार्यालयमा चालु आर्थिक वर्षभित्र वडा स्तरीय खेल मैदान निर्माणको काम समेत सुरु भएको छ, जस अन्तर्गत पौधी अमराईमा खेल मैदान निर्माणको काम सुरु गरिएको छ। लुम्बिनी प्रदेश सरकार र मुसिकोट नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको छत्रभूमि मन्दिर व्यवस्थापनका लागि विभिन्न कामहरू भएका छन्, जस अन्तर्गत गेट निर्माण, कम्पाउन्ड वाल निर्माण, शौचालय निर्माण लगायतका काम यसै आर्थिक वर्षमा सम्पन्न भएका छन्। छत्रभूमि मन्दिर संरक्षण प्रतिष्ठानले समेत उक्त क्षेत्रको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। 35 वर्षसम्म उक्त प्रतिष्ठानको अध्यक्ष रहनुभएका स्वर्गीय हरिबहादुर थापाले समेत यस क्षेत्रको विकासमा महत्वपूर्ण योगदान पुर्याउनु भएको थियो। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारको बजेट मार्फत जनज्योति माविको शौचालय निर्माणको काम सम्पन्न भएका छन्। यी बाहेक वडा कार्यालयले स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकार अन्तर्गतका वडा कार्यालयका लागि व्यवस्था गरेका काम, कर्तव्य र अधिकारको सूचीमा रहेका विभिन्न सेवाहरूलाई निरन्तर रूपमा प्रदान गरिरहेको छ। आगामी आर्थिक वर्ष 2080-81मा मुसिकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयले उद्यमशीलता विकास र दैविक प्रकोप नियन्त्रणलाई मुख्य प्राथमिकतामा राखी विकास निर्माणका योजनाहरूको प्राथमिकीकरण गर्ने काम समेत सम्पन्न गरेको छ। यसै आर्थिक वर्षमा मुसिकोट वडा नम्बर 1 मा स्थापित रेडियो छत्रभूमिले प्रसारण आरम्भ गरेको छ। वडा कार्यालयले सुरु गरेका कामहरूमा जनसहभागिता जुटाउँदै पारदर्शी रूपले अगाडि बढ्न सकेमा मुसिकोट नगरपालिका वडा नम्बर 1 नमुना वडाको रूपमा विकसित हुने सुनिश्चित छ।